यो टुरिज्म अन्टरप्रेन्योर वुमेन एसोसिएसन नेपालको प्रेसिडेन्ट कमला गिरी। विशेष गरी यहाँ मैले अडियो सुन्दै गर्दा म त्यहाँ जोडिन मन लाग्यो। म स्पा एकाडेमी सञ्चालक पनि हो। पोखरामा स्पा 150वटा सञ्चालन गरिरहनु भएको छ। त्यसै अन्तर्गतमा अघिको अडियो सुन्दै गर्दाखेरि म त्यहाँ ठोकिन मन लाग्यो। सम्बन्धित कुराहरू पनि आयो र म यो विषयलाई चाहिँ विशेष गरी एसपी सरलाई र अनि सुरेश ढकाल सरले चाहिँ यो जिज्ञासा र यसलाई कसरी हामी न्यूनीकरण गर्न सक्छौँ, यो समस्यालाई निराकरण गर्नको लागि आगामी दिन कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा चाहिँ जुन अघि हामीले अडियो सुन्दै गर्दाखेरि पोखरा एउटा पर्यटनको राजधानी घोषणा भइसकेपछि गण्डकी प्रदेशको पर्यटनको प्रचुर सम्भावना भएको ठाउँ हो हैन। पर्यटनको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण डेस्टिनेसन पोखरामा हामी छौँ र हामी यहाँ आज महत्त्वपूर्ण त्यो कार्यक्रममा त्यो अडियो सुन्दै गर्दाखेरि हामीलाई त्यति मिठो भएन, हामी निराश भयौँ, यो त्यति राम्रो थिएन। यो हामी सबैजना आफ्नो व्यावसायिक हिसाबले होस् अथवा राज्यको तर्फबाट होस्, हामी नागरिक स्तरबाट होस्, सबैजना यो विषयमा हामी चनाखो हुनुपर्ने देखिन्छ। हिजो जे भयो अब हामी राम्रो गर्न लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा जुन पोखरामा 150वटा स्पा सञ्चालनमा रहेका छन् भन्ने सुनिन्छ, तर हामी त्यहाँ एकाडेमी भएको कारणले गर्दा हामी स्पा पनि सञ्चालन गरेका छौँ। तर हाम्रो स्पामा चाहिँ कतिपय उहाँ अडियो सुन्दाखेरि चाहिँ गेस्टहरूका कुराहरू पनि गर्नुभयो। हाम्रो स्पामा चाहिँ 90% चाहिँ विदेशी कस्टमरहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ त्यो खालको कुरा नै राख्नुहुन्न र केही पर्सेन्ट त्यस्तो इन्डियन गेस्टहरू आउनुहुन्छ। इन्डियन कस्टमरहरूले चाहिँ त्यही नै नियत राखेर त्यो नै प्रस्ताव त्यो नै कुरा राख्नुहुन्छ, त्यस्तो सेवा सुविधा यहाँ उपलब्ध छ कि छैन भनेर भन्दै गर्दा हाम्रा जति पनि कर्मचारीहरू हुनुहुन्छ हामी आफै स्वयंले पनि यो सेवा सुविधा तपाईँले यहाँ पोखरामा नै पाउनुहुन्न भनेर हामी चाहिँ हामीले दिँदै दिँदैनौँ र अरू ठाउँमा पनि त्यो नहोस् भनेर हामीले त्यो विषय अब हामी हाम्रो ठाउँबाट पनि अवेर गराउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो सेवा सुविधा तपाईँले पोखरामा पाउन सक्नु हुँदैन भनेर हामी त्यस्ता गेस्टहरू लिँदैनौँ। एउटा कुरा त यो सञ्चालकले नै त्यो कुरालाई ध्यान दिनुपर्छ, किनकि हाम्रो देश र विशेष गरी पोखरामा त्यो व्यवसाय गर्नको लागि लिगल होइन जस्तो लाग्छ। किनकि ब्याङ्ककका थुप्रै सिटीहरूमा चाहिँ एउटा लाइसेन्स प्राप्त गरेर नै एउटा आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ त्यो व्यवसायहरू गरेको पनि थुप्रै यहाँका राजनैतिक कर्मीहरू, यहाँका कर्मचारी लगायत नागरिक लगायत उद्योगिक व्यवसाय सबैजनालाई थाहा भएको कुरा नै हो। तर हाम्रो देशमा र हाम्रो पोखरामा यो अझै पनि त्यो एउटा सरकारले लिगल गरेको, लिगल पेसालाई त्यसलाई दिएको छैन, स्वीकृत गरेको छैन। त्यसले गर्दा त्यो पेसालाई चाहिँ हाम्रो सरकारको तर्फबाट र जुन जुन निकाय हो त्यो निकायबाट चाहिँ अनुगमनको लागि चाहिँ एकदमै धेरै प्रयास गर्नुपर्छ। जति प्रयासले पुगेको छैन जस्तो लाग्छ। र अनि कतिपय चाहिँ पीडित हुनुहुन्छ, त्यो पीडितले चाहिँ ठ्याक्कै त्यो कुरा चाहिँ सम्बन्धित निकायसम्म ल्याउन नसक्नुको कारण पनि किन त भन्दा आज हाम्रो गरिबी मुलुक हो र त्यसमा पनि विशेष गरी यो पेसा र व्यवसायमा चाहिँ आबद्ध हुने भनेको आर्थिक रूपमा एकदमै कमजोर भएका, विपन्न, सीमान्तकृतमा रहेका दिदीबहिनीहरू, विशेष गरी भन्ने नै हो भने महिलाहरू यहाँ अझै श्रमको सरो पनि हुनुहुन्छ। 14 वर्षदेखि 18 वर्षसम्मको उमेर पुरा नभइकन काम गर्न पाउँदैन र कतिपय ती जति पनि कामहरूमा लगाइएको छ ती कामहरूमा जति यदि लगाइन्छ भने उसको संरक्षकको स्वीकृत र उसको पारिवारिक परिवारको बायोडाटा र परिवारले चाहिँ श्रम कार्यालयमा पनि आएर त्यहाँ चाहिँ सम्झौता गरेर मात्रै यदि त्यो परिवारलाई खाना लाउन नै भएन, त्यो बच्चाले त्यो बालिकाले खानै पाएन, त्यसलाई बालगृहमा पनि लान सकेको छैन भने त्यसले म आफ्नो श्रम गर्छु, म बिहान बेलुका खान्छु भनेर उसले लिगल काम गर्छ भने तर त्यो नेपाल सरकारको जुन श्रम कार्यालय छ त्यो श्रम कार्यालयबाट चाहिँ त्यहाँको ट्रेनिङहरू हुन्छ होला, त्यहाँ 15 दिनको सूचना दिएपछि मात्रै बल्ल त्यसलाई चाहिँ हाम्रो व्यवसायीहरूले राख्न पाउने हुन्छ। र त्यो चाहिँ प्रावधानहरू चाहिँ अहिले पोखरामा भएको छ कि छैन? यदि छैन भने पनि यदि त्यस्ता खालका निम्न वर्गका बालिकाहरू जो 14 वर्षदेखि 18 वर्षसम्म पुगेका छन् तर आर्थिक स्थिति एकदमै निम्न छ, तर उनीहरू कम्तीमा आफ्नो बिहान बेलुका काम गरेर दिउँसो म स्कुल पढ्छु भनेर काम गर्नको लागि चाहिँ भाँडै धोएर भए पनि काम गर्छु भन्नको लागि पनि त्यसको क्राइटेरियाहरू हुन्छ होला। त्यो क्राइटेरिया चाहिँ सरकारी पक्षबाट चाहिँ बलियो बनाएर चाहिँ काम गर्ने वातावरण आगामी दिनमा भइदियो भने त्यो पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ। र व्यवसाय गर्ने हकमा व्यवसाय जति पनि यहाँ कुराहरू आए, अडियोबाट पनि कुरा आए, त्यहाँ धेरै जस्तो व्यवसाय गर्ने ओनरलाई नै ब्लेम लगाएको जस्तो देखिन्छ, तर सबै सेक्टरमा त्यो छैन। कतिपय सेक्टरमा चाहिँ तपाईँको 17,300 रुपियाँ सरकारी स्केलको तलब भने पनि त्यसले कर्मचारीले त्यहाँ खाना पाउनु भएको हुन्छ, बस्न पाउनु भएको हुन्छ, अन्य फेसिलिटीहरू पनि भएको हुन्छ। केही कुराहरू चाहिँ कर्मचारीले पनि आफ्नो अनुकूल मिल्दाखेरि चाहिँ उनीहरूले राम्रा कुरा गर्ने र अनुकूल नमिल्दाखेरि नराम्रा कुरा गर्नेहरू कुराहरू पनि भएका हुन्छन्। यी समग्र यी कुराहरूलाई हामीले लिँदै गर्दाखेरि जति पनि हामी आदर्शका कुरा गर्दै गर्दा साँच्चीकै भन्ने हो भने महिलाहरू हामी जति पनि आवाज बुलन्द गर्न नसक्नुको कारणले गर्दा पनि उनीहरू आफै आफै चाहिँ आफ्नो जुन सेल्फ कन्फिडेन्स नभएको कारणले गर्दा पनि उहाँहरू चाहिँ एकदमै पिछडिनु भएको छ। र उहाँहरू अब जस्तै सेक्सुअल हरासमेन्टका कुराहरूदेखि लिएर अन्य कुराहरूमा पनि उहाँहरू जुन 17 वर्षको, 18 वर्षको, 21 वर्षको भनेको महिला दिदीबहिनीहरूले उहाँहरूको आफ्नो चाहिँ आफूले पनि सेल्फ कन्फिडेन्स हुन जरुरी छ। त्यो हिसाबमा चाहिँ हामी महिलाहरू हामीले पनि कुनै पनि कार्यक्रमहरूमा पनि अवेरनेस कार्यक्रम राख्दाखेरि पनि उहाँहरूलाई झकझकाउनुपर्छ, उहाँहरूलाई ट्रेनिङबाट अवेर गराउनुपर्छ। र अनि सरकारलाई मात्रै हामीले तगारो गर्ने, निजी क्षेत्रले पनि हामीले साथ हातमा हात मिलाउन चाहन्छौँ। तर यो विषयमा जस्तै अहिले हाम्रो Mahendra sir, SSP Mahendra sir आउनुभएको छ, उहाँ 2.5 महिना मात्रै भएको छ भन्नुभएको छ। केही एक वर्ष अगाडि चाहिँ गण्डकी प्रदेशको पोखरामा रात्रिकालीन सेवा चाहिँ 24 घण्टा सुचारू गर्ने भनेर केही ठाउँमा चाहिँ 42 बुँदे चाहिँ सम्झौता गरेर त्यो व्यवसायले सञ्चालन गर्न गरेको छ। र त्यसमा पनि कतिपटक हामी जिल्ला प्रशासनमा चाहिँ वल्लो घरमा व्यवसाय त्यो गरेछ, पल्लो घरलाई असर परेको छ, त्यस्ता थुप्रै कुराहरू नआएका पनि हुन्, तिनी कुरामा पनि बहस भइरहेको छ। तर आगामी दिनमा उहाँ 1.5 महिना मात्र भएर आउनुभएको छ। पोखरामा specially bar association, dance bar, spa, रेस्टुरेन्टको बढी कुरा आयो आज पनि, हुन पनि हो नै। तर स्पा एकाडेमी जुन स्पा जति पनि सञ्चालन गर्नुभएको छ, कतिपय अनाधिकृत पनि छन्, तिनीहरूलाई चाहिँ यहाँले अनुगमन गरेर कति वर्षको लागि चाहिँ त्यहाँ काममा लगाइएको छ, ऊ लिगल हो कि होइन, उसको नागरिकता छ कि छैन। ऊ त्यो स्पा भनेको एउटा हाम्रो आमाले हामीलाई जन्म दिएपछि सुरुमा नै तेल लगाएर मसाज गर्नुहुन्थ्यो। स्पा भनेको एकदमै राम्रो हो। यो ओइल मसाज भनेको यहाँ नेपालमा अझै पनि समाजमा हेर्ने दृष्टिकोण राम्रो छैन, यसलाई बुझाउन सकिएको छैन। तर यो स्पा भनेको एकदमै अत्यन्तै मानिसको जीवनमा हामी बाहिरी भित्री सबै सुन्दरता स्वास्थ्य चाहिने भएको कारणले गर्दा यो स्पा पनि टुरिज्ममा एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। तर यो स्पालाई हामीले कसरी सञ्चालन
म्याम अलिकति छोटो गरौँ है।
गरिरहेछौँ भन्ने कुरालाई महेन्द्र सर भर्खरै मात्रै आउनुभएको छ। पोखरामा यसको एकदमै केही ठाउँमा बिगबिगी पनि छ। यसलाई चाहिँ जति सक्दो स्पालाई चाहिँ के अरे अनुगमन गरेर केही कुराहरू चाहिँ प्रमाण पनि भेट्न सक्नुहुनेछ। त्यहाँभित्र के के गतिविधि भएका छन् त्यसलाई चाहिँ अनुगमन गरिदिनु भयो भने हामी स्पा एकाडेमी सञ्चालन अथवा स्पा सञ्चालक अथवा अन्य सबै टुरिज्म व्यवसायहरूलाई चाहिँ राम्रो गर्नेलाई पनि नराम्रो हुँदै गर्दाखेरि राम्राले राम्रो स्याबासी पाउने थियौँ भन्न चाहन्छु। Thank you so much.
Santosh Bimali, सिबिन नेपालबाट छु। मेरो प्रश्न चाहिँ श्रम कार्यालय र सहायक सिडिओ साहबसँग, यो महिलालाई राति काममा लगाउँदाखेरि 10 बजेदेखि 6 बजेको बिचमा काम लगाउँदाखेरि छुट्टै सम्झौता गर्नुपर्छ भन्ने व्यवस्थालाई कतिको कार्यान्वयन भएको छ यो क्षेत्रमा, यसलाई अनुगमनको सूचकको रूपमा राखिएको छ कि छैन, उत्तर दिनका लागि म विनम्र अनुरोध गर्दछु। र अर्को प्रश्न छ मेरो निर्मला शर्मा म्यामलाई, यो रात्रिकालीन व्यवसायमा किशोरी बहिनीहरू प्रभावित भएको भन्ने कुराको तथ्याङ्कहरू र अडियो रेकर्डहरूले पनि देखिएको हुनाले यसलाई समस्या समाधान गर्नका निम्ति स्थानीय तहले के कस्तो चाहिँ योजना बनाएको छ, मेरो यही प्रश्न छ। धन्यवाद।
धन्यवाद सर।
प्रश्न चाहिँ मञ्चमा भएको सबैलाई समाधानको समस्या आइसकेपछि यसको समाधान कसरी गर्नुपर्छ भन्नेमा बहस पनि हुन जरुरी छ। तर त्यो सँगै चाहिँ यो समस्या आउनुभन्दा अगाडि नै चाहिँ रोक्नको लागि के गर्नुपर्छ भनेर पनि बहस हुन जरुरी छ। मैले एक वर्ष अगाडि स्पाको स्टोरी लेखेको थिएँ पोखरामा। स्टोरी लेख्दा लेख्दै रिपोर्टिङ गर्दा गर्दै अनुगमन पनि भयो र बालिकाहरूलाई रेस्क्यु पनि भयो, त्यो राम्रो पार्ट हो होइन। तर एक वर्षपछि यहाँसम्म आइपुग्दा पनि अझै पनि हामीले चाहिँ यसको समस्यामा मात्रै छलफल गरिराखेका छौँ कि एक वर्ष अगाडि जुन कुरामा छलफल गरेका थियौँ अहिले पनि त्यसैमा छलफल गरेका छौँ होइन। अब यसमा चाहिँ हामी चाहिँ मैले स्पामा गएर रिपोर्टिङ गर्ने बेलामा, कुरा गर्ने बेलामा मोस्टली मोर देन 80% चाहिँ दलित कम्युनिटीको 15-16 वर्षको बहिनीहरू हुनुहुन्थ्यो अनि अरू त्यो बाहेक मार्जिनलाइज कम्युनिटीको हुनुहुन्थ्यो होइन। उहाँहरू यो क्षेत्रमा आइपुग्दा किन आउनुभयो भनेर प्रश्न गर्दा चाहिँ अघि सरले कति निर्मला म्यामले भन्नुभएको थियो पारिवारिक विखण्डन भनेर भन्नुभएको थियो। उहाँहरू बहिनीसँग कुरा गर्ने बेलामा पारिवारिक विखण्डन एक प्रमुख कारण छ होइन। जस्तो कि दलित कम्युनिटी र मार्जिनलाइज कम्युनिटी त्यहाँ उहाँहरू त्यसमा फसिनु भएको छ उहाँहरू, त्यसमा समाजको संरचनाले उहाँहरूलाई त्यहाँ ल्याइ पुर्याएको छ होइन। त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ अब सरकारले के गर्ने होइन, त्यसको अभिभावकत्व ग्रहण चाहिँ भएको देखिँदैन कि यसमा चाहिँ होइन। अनि मञ्चमा बसेर यसको पितृसत्तात्मक कारणले महिलालाई हेर्ने दृष्टिकोण छ भनेर भनिरहँदा यही मञ्चले नै घुमाउरो तरिकाले चाहिँ पितृसत्ताको बोली बोलिराखेको छ होइन। अनि हाम्रो एसपी साहबले भने जस्तै कस्मेटिक अनुगमन भयो भनेर भन्नुभएको छ। त्यो शब्दलाई चाहिँ मैले सापटी लिएर जिल्ला प्रशासन कार्यालयलाई भने हाम्रो अनुगमन चाहिँ कस्मेटिक नै छ है, नत्र भने एक वर्ष अगाडिदेखिबाट स्पाको न्युज स्टोरी गर्ने बेलामा अहिलेसम्म खै त कतिजना रेस्क्यु भयो त? 14, 15, 14, त्यहाँ मैले कुरा गर्ने बेलामा 14 वर्षको बालिका होइन आएर काम गरिरहेको छ। तपाईँहरू सबैलाई थाहा छैन यहाँ स्पाको त्यो के अरे कोड वर्ड ह्याप्पी एन्डिङ भन्ने थाहा छ नि त तपाईँहरू सबैलाई, तर अनुगमन गर्ने तर रेस्क्यु चाहिँ नगर्ने, अथवा कहिलेकाहीँ अब हामीले अनुगमन गऱ्यौँ भनेर भन्ने अनि उद्धारकोमा चाहिँ हाम्रो कमजोरी देखियो क्या। हाम्रो समाधान आउने बेलामा पनि समाधान पनि छैन, त्यो रोक्नको लागि समस्या रोक्नको लागि पनि हाम्रो एकदम ल्याकिङ पोइन्ट, एकदम धेरै ल्याकिङ पोइन्ट छ। यसमा चाहिँ हामी तपाईँहरू र हामीहरूले कसैले पनि नगरेको, हामी मञ्चमा आएर छलफल मात्र गऱ्यौँ, बहस मात्र गऱ्यौँ, त्यो बाहेक नथिङ। यति नै हो मेरो।
प्रश्न चाहिँ कसलाई थियो? सबैलाई थियो।
आयोजक पनि हुँ, केही कुराहरू मलाई राख्न मन लाग्यो। जस्तो यो अनुगमनसँग सम्बन्धित एउटा प्रश्न, यो अनुगमनमा चाहिँ विशेष गरी जिल्ला प्रशासन कार्यालय, महानगरपालिका, श्रम कार्यालय र त्यस्तै गरी जिल्ला प्रहरी कार्यालय अथवा प्रहरीले पनि अनुगमन गर्छ। यो अनुगमनमा चाहिँ प्राय युट्युबरहरू बोकेर लगेर स्टन्ट गर्ने रहर चाहिँ प्रहरीहरूलाई, जिल्ला प्रशासन कार्यालयका हाकिम साहबहरूलाई अलि बढी देखिन्छ। यस्तो संवेदनशील विषयमा हामीले अघि एकजना म्यामले भन्नुभयो, जुन भिडियो इङ्गित गर्नुभयो, त्यहाँ बालिकाहरूलाई प्रत्यक्ष देखिने गरी उहाँहरूलाई अब त्यो एकदम सार्वजनिक रूपमा गोपनीयता ख्याल नगर्ने कुरामा प्रहरीले सबैभन्दा बढी ध्यान दिनुपर्ने जुन विषय हो, अनुगमनकै क्रममा छापा मार्ने बेलामा युट्युबरहरू बोकेर लगेर तपाईँहरूलाई चाहिँ त्यो हिरो बन्ने रहर चाहिँ खास किन पलाउँछ, किन हुन्छ? किनभने अनुसन्धानको पनि समय हुन्छ होला, एकैचोटि साउ पनि त दोषी नहुन सक्छ अनुगमन गर्ने क्रममा, उसलाई पनि एकैचोटि दोषी करार गरिदिने, अब कोही त्यस्ता त्यहाँ संवेदनशील नदेखाउनु पर्ने बालिकाहरू हुन्छन्, उनीहरूलाई पनि देखाएर सार्वजनिक गरिदिने, उसले नचाहँदा नचाहँदै अनिच्छापूर्वक पनि उसलाई चाहिँ मिडिया मार्फत सार्वजनिक गरिदिने गरेका घटनाक्रमहरू यसभन्दा अगाडि कास्कीमा देखिएका छन्। यसलाई चाहिँ तपाईँहरू संवेदनशील भइदिनु हुन र विशेष गरी अनुसन्धानको समयसम्म दोषीको भन्ने नहुँदै मिडिया मार्फत दोषी करार गरेर हिरो हुने जुन प्रवृत्ति छ त्यसलाई विशेष ख्याल गरिदिनु हुन म अनुरोध गर्छु। अर्को कुरा, आजको यो अन्तर्क्रियामा पनि तपाईँहरू सबैजनाले समस्या मात्रै राख्नु भएको छ र एक वर्षमा भएका केही उपलब्धिका डाटाहरू राख्नु भएको छ। कमिटमेन्ट चाहिँ कुनै पनि निकायबाट आएको जस्तो लाग्दैन। अबको एक वर्ष तपाईँहरूले के गर्नुहुन्छ? यो जुन जुन क्षेत्रमा हामीले छलफल गरिरहेका छौँ, आगामी वर्ष छलफल गर्दा पनि यिनै विषयमा छलफल गर्ने हो भने आज हामीले आयोजना गरेको यो छलफल र तपाईँहरूले दिनुभएको जवाफको खास महत्त्व रहँदैन भन्ने मलाई लाग्छ। कमिटमेन्ट तपाईँहरूको के हुन्छ, हामी फेरि पनि यसको फलोअप गर्न बुम बोकेर तपाईँहरू समक्ष आउनेछौँ। त्यति बेला तपाईँहरूले जवाफ दिने जवाफ चाहिँ के हुनेछ, तपाईँहरूले के के गर्नुहुन्छ त्यतिखेर हामी डाटा पनि खोज्न आउनेछौँ। त्यसको लागि पनि तपाईँहरू तयार भइदिनु हुन र आज केही कमिटमेन्ट यहाँ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। Thank you.
धन्यवाद। अब म यता प्रश्नहरू सुन्नुभयो होइन, म निर्मला शर्माज्यूबाटै सुरुवात गर्छु।
हजुर, धन्यवाद। मसँग सम्बन्धित दुईवटा जिज्ञासाहरू छ। एउटा चाहिँ गोरेटो नेपालको म्याडमले चाहिँ यो उद्धार, राहत र पुनर्स्थापनाको विषय कस्तोलाई होला भनेर चाहिँ सोध्नु भएको छ। विशेष गरी हामीले आपतकालीन अवस्थाका महिला र बालबालिकाको उद्धार, राहत, पुनर्स्थापना भनेर कार्यक्रम राख्छौँ। जो चाहिँ पीडित हुनुहुन्छ, प्रभावित हुनुहुन्छ, तर उहाँको बस्ने बास छैन, खाने गाँस छैन, तत्काल के गर्ने भन्ने टुङ्गो छैन, कुनै हिसाबबाट चाहिँ उपचारको आवश्यकता छ तर उपचार गर्ने खर्च छैन भने हामीले त्यस्तोलाई चाहिँ आपतकालीन अवस्थामा चाहिँ हामीले सहयोग गर्न सक्छौँ। त्यस्तो कोही हुनुहुन्छ भने शाखामा समन्वय गर्नु मैले अनुरोध गरेँ। अर्को चाहिँ सिबिन नेपालको सरले चाहिँ यो किशोरीहरू बढी प्रभावित छन्, महानगरपालिकाको योजना के छ भन्नुभएको छ। अनि यहाँ मन सरले पनि भन्नुभयो अहिलेसम्म समस्याको मात्रै छलफल भयो कि होइन, हामीले सबैले समस्या मात्रै देखा जस्तो देखिन्छ। तर यो विषय कस्तो छ भने एकदम मल्टी डाइमेन्सनल छ कि हरेक पर्सपेक्टिभबाट हेर्नुपर्ने छ। जस्तो यहाँ कमला म्याडमले केही कुराहरू उठाउनुभयो र मैले अब यहाँबाट यहाँ अरू सर म्याडम पनि हुनुहुन्छ, मलाई के लाग्छ भने अब यहाँ हामीले प्रत्येक व्यक्ति व्यक्तिलाई चाहिँ सेवा पुर्याउन त सम्भव हुँदैन।
ए प्रत्येक व्यक्ति व्यक्ति किशोर किशोरी अथवा बालबालिकालाई भेटेर तँ चाहिँ स्पामा नगएस् त्यहाँ यस्तो हुन्छ भनेर भन्न नि सम्भव नहोला होइन, अथवा महिलाहरूलाई नहोला। हामीले अब के गर्नु पर्ला त भन्दाखेरि पद्धतिको विकास गर्नु पर्ला कि सिस्टम डेभलपमेन्ट गर्यो भने समस्या आफै समाधान होला न होइन। अब सबै कुरा भए त रामराज्य नै हुन्थ्यो होला होइन, त्यो पनि फेरि सम्भव त यो कति हुन्छ होला हुन्न होला होइन। हाम्रो त यो त अहिले हामी यो फोरममा हुँदा पो हामीलाई यति एउटा समस्या जेन्युन भइरहेछ, यहाँ त थुप्रो समस्याहरू अरू पनि छन् नि त होइन। त्यसैले अब हामीले कमला म्याडमले भन्नुभयो धेरै कुराहरू चाहिँ मलाई के लाग्छ भने यो आफ्नो पेसा र व्यवसायलाई व्यावसायिक बनाउने, मर्यादित बनाउने, सुरक्षित बनाउने र आफ्ना कर्मचारीलाई सुरक्षित बनाउने मुख्य जिम्मेवारी सञ्चालककै हो। यो चाहिँ मैले ठोकेर नै भन्न सक्छु। र तर सञ्चालकहरूले तसर्थ अब हाम्रो श्रम कार्यालय लगायत हामी सम्बन्धित निकायले चाहिँ श्रम रोजगारदाताहरूलाई कसरी दायरामा ल्याउने त, उहाँहरूलाई अभिमुखीकरण कोही थाहा नभए पनि हुनसक्छ, कति सञ्चालकहरू नयाँ पनि हुनुहुन्छ भन्नुभयो। व्यावसायिक हुनु पर्यो, प्रोफेसनल हुनु पर्यो होइन, व्यावसायिक मूल्य मान्यता कायम गर्नु पर्यो। जस्तै म्याडमले चाहिँ 90% विदेशीहरू आउँछ तर उनीहरूले चाहिँ सही तरिकाले आउँछ भन्नुभयो नि। अब त्यो चाहिँ उहाँ डेभलप कन्ट्रीको चाहिँ उयो अनुसारको चाहिँ बुझाइ भयो, हाम्रो त्यही अनुसारको बुझाइ हुन्छ। त्यसैले जस्तो अब हामी यो अनुगमनको क्रममा पोहोर साल हामीले रात्रिकालीन चाहिँ यो दोहोरी व्यवसायहरूको चाहिँ अनुगमन गरेका थियौँ। अर्को मैले थोरै सन्दर्भ के जोड्न चाहेँ भने यहाँ समस्यालाई मल्टिडाइमेन्सनबाट हेर्ने किन भने मैले हामीले चाहिँ अन्डर 18 को भनेर बालबालिकाको उद्धार गऱ्यौँ। त्यो बहिनीहरू रोएर भन्नुहुन्छ त्यहाँ चाहिँ हामीलाई चाहिँ किन लगिस् भनेर है, त्यहाँबाट जानै नमान्ने, उहाँहरू त्यति ह्याप्पी त्यहाँ हुनुहुन्छ, त्यति चाहिँ तपाईँको हामीले त्यहाँ पुग्दाखेरि उहाँलाई त्यस्तो पीडा महसुस के अर्को पाटो त्यो पनि छ के। अनि अर्को चाहिँ के भने हामीले चाहिँ अर्को एउटा केस चाहिँ यस्तै चाहिँ रात्रिकालीन व्यवसायबाट उद्धार गरेर कुनै एउटा संस्थामा लगेर राख्यौँ। उहाँ त्यो चाहिँ गुल्मीको 14 वर्षको बहिनी, अनुमानित है अन्दाजी उमेर 14-15 देखि भएको छैन। त्यो बहिनी चाहिँ भागेर चाहिँ त्यहीँ पुग्नको लागि चाहिँ ऊ चाहिँ राति हाम फालेछ कि। अब त्यस्तो पनि छ फेरि, अब त्यसलाई हामीले कसरी हेर्ने हो? हाम फालेर अहिले चाहिँ त्यो तपाईँको मेरुदण्डमा चोट लागेर उपचारको क्रममा चाहिँ घरमा छ होइन। र हामीले यहाँ यो रात्रिकालीन व्यवसाय दोहोरी साँझबाट चाहिँ उद्धार गरेका 7 जना बालिकाहरूलाई पछि हामीले चाहिँ अब लगिसके पछाडि यहाँ धेरैतिरबाट फोन आयो, सञ्चालकहरूलाई पनि अब तनाव जस्तो भयो होला हामीले उठाएर लदा होइन। अनि परिवारलाई पनि पछि खबर भयो, अब त्यहाँ छैन मान्छे भनेपछि पछि परिवार आउँदाखेरि परिवारलाई थाहा रहेनछ कि आफ्नो छोरीहरू चाहिँ त्यहाँ व्यवसायमा छ भन्ने कुरा चाहिँ परिवारलाई थाहा रहेन रहेछ। हामीलाई त भनेको थिएन, हामीलाई ढाँटेको थियो, अनि तिमीहरू कसरी यहाँ आइपुग्यो भन्दा धेरै जसो साथीकै ले भनेर चाहिँ आइयो भन्ने चाहिँ बालिकाहरू पनि धेरै हुनुहुन्छ होइन। त्यसैले म्याडमले भने जस्तो अब परिवारसँग पनि कसरी जोड्ने भन्ने विषयहरू छन्, अर्को सञ्चालकहरूलाई पनि कसरी दायरामा ल्याउने भन्ने विषय छन्। फेरि सञ्चालकलाई हामीले सरकारले हिसाबले मात्रै कस्ने गर्ने भन्ने पनि भएन है, सञ्चालकहरूका पनि अधिकारका विषयहरू छन्, उहाँहरूले पनि अब आफ्नो कर्मचारीहरूलाई चित्त बुझेन भने नराख्न मिल्ने अवस्था पनि छ होइन। तर त्यहाँ चाहिँ विभिन्न कानुनी क्षेत्र दायराभित्र रहेर रहन गर्नुपर्ने विषयहरू रह्यो। तसर्थ अब हामी सबै व्यक्ति व्यक्तिको बिचमा चाहिँ सेवा प्रवाह गर्नुभन्दा पनि हामीले मुख्य सञ्चालकहरूलाई यो कानुनी व्यवस्था छ, अन्डर 18 को त राख्नै भएन रात्रिकालीन व्यवसायमा त कुनै हालत एक दिनको पनि हामी कम्प्रोमाइज त्यसमा गर्दैनौँ र हामीले थाहा पाएसम्म त्यस्तोलाई चाहिँ हामीले उद्धार राहत गर्ने गरेका छौँ। हामी सबै संयुक्त नै गरेका छौँ। अघि कुञ्जनी म्याडमले चाहिँ थोरै यो कसको जिम्मेवारी हो त नि, उसले उसलाई देखाउने भने जस्तो कुरा जस्तो जस्तो होइन पनि देखिन्छ। तर त्यो चाहिँ के भने यो चाहिँ अलिकति ह्युमन ट्राफिकिङ पनि जोडिएको होइन, यो साङ्गठित अपराध पनि जोडिएको, यो पनि अर्कै पाटो हो। तसर्थ यसको चाहिँ रात्रिकालीन व्यवसायमा हामीलाई सुरक्षाकर्मीको चाहिँ बढी चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हुने हुनाले जिल्ला प्रहरी र जिल्ला प्रशासनलाई बढी जिम्मेवार बनाएको हाम्रो कानुनले चाहिँ हो जस्तो लाग्छ होइन। तर मैले अघि नै यहाँहरूलाई डाटा सुनाएँ, फेरि पनि उद्धार राहत र पुनर्स्थापनामा स्थानीय तहले नै अग्रसरता लिएर चाहिँ काम गरेको अवस्था छ होइन। अहिले हामीले 70 जना त बालबालिका, त्यसमा आधा आधी 35-40 जना बालिकालाई चाहिँ हामीले उद्धार गरिराखेका छौँ होइन। तसर्थ अब आगामी कार्ययोजना के छ भन्दा आगामी कार्ययोजनामा हाम्रो चाहिँ सचेतना जगाउने, कानुनी सचेतना, क्षमता विकास गर्ने कुराहरू त छन्, तर हामी सकिँदैन पुग्न, यो चाहिँ पक्कै हो। अब हामी कति कतिको बिचमा पुग्न सकौँला त नि होइन। एउटा महानगरपालिकाले एक वर्षमा कार्यक्रम गरेर भएको कुरा त भन्नु पऱ्यो नि त, अनि सबै हुन्छ भनेर त भएन। तसर्थ हामीले चाहिँ बरु अब हाम्रो चाहिँ जुन अब स्पाको 150वटा छ भन्नुभयो, उहाँहरूको सङ्गठन हान टान रेवान दोरी, तर धेरै कुरा चाहिँ अलिक व्यवस्थित भएको छ है भन्ने चाहिँ लाग्यो। अनि हामी अर्को कुरा मैले के सेयर गर्न चाहेँ भने दोहोरीहरू अनुगमन गरेर जाँदा त्यहाँ कहीँ हामीले सेवा गराइ देखेनौँ, धेरै जसो एकदम सुनसान छ, व्यवसायको अवस्था पनि धराशायी भएको अवस्था छ। अनि उहाँहरूले कसरी 19,000 स्यालेरी दिन सक्नुहुन्छ? मैले त होइन सर, हामी चाहिँ गएको सँगै नै गएको हो। अब त्यहाँ कस्तो देखिन्छ भने माथि जुन मञ्चमा गाउने कलाकारहरू हुन्छ नि, त्यो कलाकार बाहेक तल मान्छे छैन कि, उहाँहरू नै गाउनु भएको छ। एक दुईजना यसो मदिरा पिएर बस्ने एक दुईजना मात्रै त्यहाँ हामीले सेवा गराइदिएकौँ। झन्डै 10-12वटा दोहोरीमा पुग्दाखेरि हामी राति 10-11 बजी जाँदा हामीले सेवा गराइ देखेनौँ। व्यवसायको पनि मार होला, सञ्चालकहरू पनि अब बाध्यता छन् होला, यी यावत समस्यासँग जुधेर। तर सेवा यो भनिरहँदाखेरि हामीले चाहिँ महिला र बालिकाप्रति हुने यौनजन्य दुर्व्यवहार, अन्य किसिमका दुर्व्यवहारलाई चाहिँ हामीले क्षम्य गर्न चाहिँ सकिँदैन, कुनै हालतमा पनि क्षम्य गर्न हुँदैन। यस्तो केसमा चाहिँ अब हामीले महानगरपालिकाले कुन हिसाबमा समन्वय गरेर अगाडि बढ्नुपर्छ त्यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई। केही प्रश्नहरू एसएस साहबलाई पनि थियो होइन? प्रश्नहरू टिप्नु भएको छ एसएस साहब? सम्बोधन गरिदिनुहोस् क्रमशः।
धन्यवाद रमणीजी। मैले अघि पनि बोल्ने क्रममा धेरै कुराहरू भनिसकेकै छु। यहाँ विशेष गरेर मैले चार पाँचजना म्याडमहरू सरहरूले भनेका कुराहरूलाई नोट गरेर म प्रति लक्षित प्रश्नहरूको मात्र जवाफ दिन्छु, तर खास त त्यति धेरै कुरा आएन जस्तो लाग्छ म प्रति। एकजना कमला गिरी म्याडमले भन्नुभएको छ स्पा सञ्चालक हुनुहुँदो रहेछ, स्पा एकाडेमी पनि सञ्चालन गर्नुभएको छ र उहाँले अनुगमन गर्नुपर्ने कुरालाई विशेष रूपमा फोकस गरेको मैले पाएँ। र मैले अघि सुरुमा पनि भनेको थिएँ, सुरुमा के भनेको थिएँ भने यो गत वर्ष जुन एउटा प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा भएको जिल्ला सुरक्षा समितिले एउटा मापदण्ड बनाएर के गर्न हुन्छ र के गर्न हुन्न भन्ने कुरा आचार संहिता समेत बनाएर लागू गर्ने र त्यसमा चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा भएको एउटा अनुगमन समितिले निरन्तर रूपमा अनुगमन गर्ने भनेर भनेको छ। त्यसमा सम्बन्धित जिल्लाको यसका कास्कीको हकमा कास्कीको जिल्लाको प्रहरी नायब उपरीक्षक पनि त्यसमा सदस्य रहने भन्ने चाहिँ व्यवस्था गरेको छ। मलाई लाग्छ यो अघि सहायक प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुभएको छ यो नियमित रूपमा अनुगमन भएकै छ र यो एक दुईवटा अडियोहरू सुन्दाखेरि पनि जिल्ला प्रहरी कार्यालयबाट, जिल्ला प्रशासन कार्यालयबाट पहिलाभन्दा अहिले चाहिँ अनुगमन भएको छ भन्ने खालको अभिव्यक्ति पनि हामीले सुन्यौँ र यसमा हामीले निरन्तरता दिनुपर्छ। तर म आफैलाई पनि के लाग्छ भने यो खालि लेक साइडमा रहेका र अघि मैले नियर एबाउट 520 जना यस्तो रात्रि व्यवसायमा यो श्रमजीवी महिलाहरू जो लाग्नु भएको छ उहाँहरूको मात्रै समस्या होइन, यो समाजसँग जोडिया छ भन्ने कुरालाई पनि हामीले हेक्का राख्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने उहाँहरूको पारिवारिक पृष्ठभूमि अघि हाम्रो म्याडमले पनि भन्नुभयो, परिवारमा विभेद भएर, परिवारमा विखण्डन भएर अथवा गरिबीको कारणले, आर्थिक अभावको कारणले, जुनसुकै कारणले त्यहाँ ठोकिएर गए पनि ती अन्ततोगत्वा त्यहाँ श्रमजीवी महिलाहरू यही परिवारका, यही सदस्यका, यही समाजका सदस्यहरू हुन् र उहाँहरूको स्वास्थ्यलाई पनि हामीले ख्याल गरेका छैनौँ। त्यो अझ ठुलो विषय छ अर्को, हामीले त्यो स्वास्थ्यको विषयलाई त उठाएकै छैनौँ। अब त्यस्ता महिलाहरू, त्यस्ता श्रमजीवी महिलाहरूलाई त्यो काम गर्ने वातावरण कस्तो छ, त्यो चुरोटको लागि छुट्टै स्मोकिङ जोनको व्यवस्था भएको छ कि छैन, त्यहाँ मदिरा सेवनको लिमिटेसन छ कि छैन, त्यसको टाइम बाउन्ड हामीले तोकेका छ कि छैनौँ, त्यहाँको त्यो अल्कोहलिक माहौल कस्तो छ, अनि त्यहाँको त्यो लाउड साउन्ड स्पिकिङ त्यो स्पिकर कस्तो छ, त्यो म्युजिकले त्यसको चाहिँ हेल्थ ह्याजार्ड कति हुन्छ र त्यस्ता महिलाहरूमा, त्यस्तो काम गर्ने श्रमजीवी महिलाहरूमा कस्तो खालको स्ट्रेस हुन्छ, कस्तो खालको एङ्जाइटी हुन्छ र त्यसले चाहिँ अन्ततः हाम्रो समाजमा हामी दिनहुँ हेर्छौँ यो के अरे सुसाइडल केसहरू बढेको छ हिजोभन्दा आज, यो के कारणले भइरहेको छ? यस्ता कुराहरूमा पनि एउटा सामाजिक ढङ्गबाटै यसलाई सम्बोधन गर्नुपर्ने मलाई लाग्छ। तर यो फेरि फेरि के भन्छु भने ओभरनाइट परिवर्तन हुने विषय होइन। म प्रहरी निरीक्षक भएर आजभन्दा 20 वर्ष अगाडि जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत रहँदाको अवस्था र आज त धेरै परिवर्तन भइसकेको छ। यो सेती नदीमा त धेरै पानी बगेको छ भन्छन् नि, त्यस्तै बगेको रहेछ। मलाई मेरो घर बागलुङ हो, म त्यहाँ बागलुङ जाँदाखेरि बागलुङ बस पार्कमा त पुग्नु पर्थ्यो मलाई, अनि बागलुङ कहाँ छस् त भनेर कसैले सोध्यो भने म बागलुङ बस पार्कमा छु भन्न लाज लाग्थ्यो मलाई। त्यो अवस्था थियो नि त कास्कीको त, यतार्थ त्यही हो। तर आज त्यो छैन। आज त मजाले एउटा परिवार लिएर पनि त्यस्ता दोहोरीहरूमा, डान्सहरूमा, डिस्कोहरूमा जान सक्ने वातावरण त पक्कै पनि भएको छ। तर it takes time, यसले समय त लिन्छ र यसलाई फेरि एउटाले अर्कालाई दोषारोपण गर्ने विषय नै होइन, यो तपाईँ हामी सबैको साझा विषय हो। त्यही भएर हाम्रो प्रहरीलाई जोडिएका, हाम्रो प्रहरीलाई भएका जिम्मेवारीहरूलाई हामीले वहन गर्नुपर्छ। हाम्रो चाहिँ अभिभावकत्व गरेको प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय हुनुहुन्छ, महानगरपालिका स्थानीय तह छ, अनि चाहिँ श्रम ऐन पुरै हुबहु कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने, त्यसको कार्यान्वयन गर्ने, त्यसको न्यायिक छानबिन गर्ने हाम्रो चाहिँ श्रम कार्यालय छ। यी सबै हामी चाहिँ होलिस्टिक रूपमा यसलाई चाहिँ समस्याको पहिचान गरेर अगाडि बढ्न सक्यो भने अवश्य यो चाहिँ समस्या समाधान हुन्छ। र मैले समाधान अघि मोहन सरले भन्नुभएको थियो, तपाईँले खालि कमिटमेन्ट मात्र गर्नु, के अरे समस्या मात्र देखाउनु भयो, कमिटमेन्ट खै त?
भनेर भन्नुभयो। यो कमिटमेन्ट गर्ने फोरम त हो, त्यो कमिटमेन्ट के हो, समाधानको उपायहरू के हुन् भनेर पनि अघि उहाँले भन्नुहुन्थ्यो।
प्रतिबद्धता मात्रै होइन, समाधान के त नि भनेर पनि सोध्नु। समस्याको विषयमा छलफल गरे।
मलाई त्यो कमिटमेन्ट सोल्युसन भन्दा पनि मैले अघि सुरु दुई तिनवटा कुरा भनेको थिएँ। एउटा त अघि हाम्रो एकजना बहिनीले भन्नुभयो, नाम चाहिँ भन्नु भएन, मैले त्यो नाम याद भएन, स्पाको बारेमा एउटा स्टोरी लेखेको थिएँ र पोहोर पनि त्यही समस्या छ, अहिले पनि त्यही समस्या छ, समस्या जिउका त्यौँ छन् अनि हामी यस्ता चाहिँ फर्मल प्रोग्रामहरू गरेका गरेछौँ भनेर भन्नुभएको थियो। त्यो पोहोर सालका समस्या के थिए त्यो हामीलाई खै कति जानकारी छ, तर हामीले निश्चित रूपमा हो यस्ता समस्याहरूलाई खालि उचाल्ने मात्र होइन, सम्बोधन पनि हामी चाहिँ जिम्मेवार निकायहरूले गर्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिला त तपाईँले अलिक गलत अर्थ बुझ्नुभयो कि जस्तो लाग्छ। मैले तपाईँहरूकै पक्षमा, महिलाहरूकै पक्षमा अघि एडभोकेसी गरेको थिएँ, बोलेको थिएँ। मैले महिलालाई हेर्ने दृष्टिकोण अझै पनि यो प्रतिशतात्मक हाम्रो समाज जुन हामीले भनेका छौँ त्यो प्रतिशतात्मक समाजले महिलाहरूलाई हेर्ने दृष्टिकोण फरक छ, त्यसमाथि पनि रात्रिकालीन श्रमजीवी महिलाहरूलाई हेर्ने दृष्टिकोण फरक छ। यो धारणा चेन्ज गर्नुपर्छ भनेर भनेको थिएँ। तपाईँले कसरी बुझ्नुभयो, मैले कसरी भने, त्यसमा सरी अन्यथा भएको भए। मैले भन्न खोजेको के छ भने एउटा त समाजले यसलाई हेर्ने दृष्टिकोणलाई आमूल रूपमा परिवर्तन गर्नुपर्छ र यो पेसालाई चाहिँ सम्मानजनक ढङ्गबाट, मर्यादित ढङ्गबाट सञ्चालन गर्ने वातावरण बनाउने तपाईँ हामी सबैको दायित्व हो भन्ने म ठान्छु, नम्बर एक। नम्बर दुईमा चाहिँ अलिकति जनचेतनामूलक यो चेतनामूलक कार्यक्रमहरू पनि लैजानुपर्छ, हामीले समाजमा लैजानुपर्छ, नम्बर दुई। नम्बर तिनमा हामीलाई कानुनको केही अभाव छैन। मैले अघि सुरुमा पनि भने हाम्रा मूल कानुनदेखि लिएर हाम्रा यस्ता श्रम ऐनदेखि लिएर यस्ता मापदण्ड निर्देशिकाहरू यथेष्टै छन्। त्यस्ता कानुनहरूलाई चाहिँ हामीले कार्यान्वयन प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नुपर्छ। त्यो चाहिँ हामी कटिबद्ध हुनुपर्छ। कुनै दोष रिस राग नराखिकन हामी इमान्दारपूर्वक काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सबैभन्दा ठुलो कुरो हामी आफ्नो कामप्रति, आफ्नो पेसाप्रति, आफ्नो सेवाप्रति इमान्दार छौँ कि छैनौँ भन्ने कुरा मूल्य रूप मुख्य रूपमा ध्यान दिनुपर्ने म मान्छु, म ठान्छु। र हामी प्रहरी कार्यालयमा हामीले दुईटा कुरा, एउटा प्रवर्धनात्मक र अर्को दण्डात्मक ढङ्गबाट हामी काम गर्छौँ। यस्ता खालको समस्याहरू आउँछन् भने हामीले समुदायमै गएर समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत नै समाजमा गएर विभिन्न प्रकारका यस्ता चेतनामूलक जनचेतनामूलक कार्यक्रम गर्दै आएका छौँ। र अर्को, यदि हामी कहाँ उजुरी आउँछन् अथवा हामी कहाँ कुनै जाहेरी आउँछन् अथवा हामी कहाँ कुनै त्यस्ता सूचनाहरू आउँछन् भने पनि त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएर अनुसन्धान गर्ने र अनुसन्धान गर्ने क्रममा अघि मोहन सरले भने जस्तो हामी बुम बोकेर अनुसन्धान गर्दैनौँ, त्यो बुम बोकेर हामी चाहिँ अनुगमन पनि गर्दैनौँ। कतिपय कुराहरू यस्ता विषय त बडो सेन्सिटिभ विषय पनि त हो नि त। त्यही भएर हामीले यदि कुनै मान्छेको नाम, कुनै महिलाको नाममा केही नाम छ भने पनि त्यसलाई हामी त्यो प्रत्यक्ष नाम भन्दैनौँ अनुसन्धान गर्ने क्रममा, त्यसलाई गोप्य ढङ्गमा चाहिँ यो गोपनीयताको हक सम्बन्धी कानुनै हामी चाहिँ पालना गर्छौँ र त्यस्ता नामहरूलाई गोप्य ढङ्गबाट राखेर त्यस्ता सरोकारवाला पीडित व्यक्तिहरूका अथवा पीडित व्यक्तिहरूका पनि, उमेर नपुगेका व्यक्तिहरूका पनि नामहरू गोप्य राखेर हामी अनुसन्धान गर्ने गर्छौँ। र कतै कतै कहीँ त्यस्ता बुम बोकेर अथवा युट्युबर बोकेर यदि गरिएको रहेछ भने त्यो हामी करेक्सन गर्छौँ। मलाई लाग्छ यहाँ त्यस्तो छैन र भएको छैन। यसमा थप चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीज्यूले पनि प्रकाश पार्नु नै हुनेछ र मैले यति मात्रै भने र अरू थप कुरा आएछ भने पछि बोल्ने छु। धन्यवाद।
हुन्छ, धन्यवाद। म सहायक साहबतिर जान चाहन्छु। के प्रश्नहरू थिए विशेष गरी अनुगमनलाई जोडेर होइन, सम्बोधन गरिदिनुहोस्।
मैले टिपेको छु। एउटा सुरुमा एकजनाले राख्नु भएको थियो नेगेटिभ इम्प्रेसन छ यो क्षेत्रमा काम गर्ने भनेर, सेक्टरमा काम गर्ने महिलाहरूप्रति भनेर। अब यो विषय भनेको एकजनाले सुधार गरेर हुने सुध्रिने विषय होइन। हाम्रो व्यक्तिगत तवरदेखि लिएर पारिवारिक र सामाजिक तवरदेखि नै सुधार हुँदै आउने विषय हो। यसमा मैले थप पुष्टि गरेर राख्नु नपर्ला। र अर्को भन्नुभयो यता म्याडमले भन्दै हुनुहुन्थ्यो व्यवसाय सञ्चालन गर्दाखेरि अन्य ठ्याक्क छिमेकी घरमा डिस्टर्ब भएको विषयलाई कतिको सम्बोधन गरिएको छ भनेर। मैले यसलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने अनुगमनको क्रममा देखिएकालाई हामी तत्काल सम्बोधनको लागि निर्देशन गर्छौँ। एउटा पछिल्लो समय एउटा दृष्टान्त थियो, मेरै कार्यकक्षमा आएर यो अनुगमनको पाटो म आफैले इनिसिएसन गर्छु। मेरै कार्यकक्षमा आएर एउटा कुनै रेस्टुरेन्ट विशेषले हाम्रो घर छिमेकमा आएर हाम्रो घर छिमेकमा चाहिँ हामीलाई डिस्टर्ब भयो भनेर एक दस्ता छिमेकी भएर एक दस्तै आउनुभयो। मैले उहाँहरूको भिडियो पनि रेकर्ड गरेँ र त्यही दिन त्यही राति नै मैले अनुगमन गरेको छु। त्यही राति नै अन the spot त्यही राति मैले गरेको छु र यसलाई अघिको त्यो कस्मेटिक अनुगमनमा म सम्बोधन समेत गर्न चाहन्छु। त्यही राति नै मैले अनुगमन गरेर स्पष्ट निर्देशन दिएर आएको छु त्यो विषय। अनि उहाँ सञ्चालक म्यानेजर आउनुभयो, केही दिनमा म्यानेजर आउनुभयो र उहाँले 15 दिनभित्र सर्ट आउट गर्छु सर, म यो साउन्ड सिस्टम बाहिर नजाने विषय म 15 दिनभित्र सर्ट आउट गर्छु भनेर प्रतिबद्धतामा जानुभयो। हामीले उहाँलाई तारिखमा पनि राख्यौँ र त्यो विषय अहिले सर्ट आउट भयो। र यसलाई कसरी कस्मेटिक अनुगमन भन्नुहुन्छ? हाउ। र यो विषयहरू यो एउटा दृष्टान्त मात्रै हो, अनुगमन कस्मेटिक छैन। र यो सँगसँगै अर्को एउटा जिज्ञासा थियो, छुट्टै सम्झौता गर्नुपर्ने व्यवस्था छ कि छैन भनेर एउटा जिज्ञासा राख्नु भएको थियो। अब रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने जो व्यवसाय हुनुहुन्छ उहाँले त्यो व्यवसाय सञ्चालन गर्दा राख्नुपर्ने सबै कर्मचारीहरूसँग सम्झौता गर्नुपर्छ अथवा नियुक्ति दिनुपर्छ। रात्रिकालीन व्यवसाय अथवा त्यो 10 देखि 6 सम्मको लागि मात्रै एउटा अलगै सम्झौता गर्ने होइन कि समग्रमा काम लगाउँदाखेरि नै सम्झौता गर्ने हो, त्यो स्पष्ट पार्न चाहन्छु। उहाँले सिफ्ट अनुसार काममा लगाउनुपर्छ भन्ने बेहोरा समेत म यहाँ निवेदन गर्न चाहन्छु। यो कानुनी प्रावधान नै हो। र अर्को अनुगमनको क्रममा स्टन्टबाजी भएको छ कि छैन अथवा के छ भनेर सोध्नु भएको थियो। अब जिल्ला प्रशासन कार्यालयको इनिसिएसनमा भएको अथवा मैले नै नेतृत्व गरेको रात्रिकालीन व्यवसायको अनुगमनमा त्यो भएको छैन। म स्पष्ट रूपमा यहाँहरूलाई भन्न चाहन्छु, कहीँ पनि भएको छैन। र अर्को कोही कुनै मिडियाले गएर यहाँले भन्नुभएको मिडियाकर्मी त्यो फोटो भिडियो मैले हेरेको छैन। अब मिडियाकर्मी नै गएर कसैको प्राइभेसीलाई उल्लङ्घन गर्दै भिडियोहरू रेकर्ड गर्नुहुन्छ भने त त्यो त मिडिया एथिक्स अन्तर्गत पनि पर्ला नि त, त्यो त सञ्चारकर्मीले पनि जान्न पर्ने विषय होला। र हाम्रो एउटा भाष्य के छ भने मिडिया लिएर हिँड्यो भने चाहिँ एकदम अनुगमन भएको छ भनेर सोचिलिने, मिडिया लिएर हिँडेन भने अनुगमनै भएको छैन त, त्यो त होइन होला। एकतर्फी एक हिसाबले भन्नुहुन्छ मिडियालाई लिएर नहिँड, अर्कोतर्फ भन्नुहुन्छ कस्मेटिक अनुगमन, त्यो कसरी होला? राति 11-12 बजे उठेर 2-3 बजेसम्म निन्द्रा डिस्टर्ब गरेर क्लब, रेस्टुरेन्ट, स्पाहरू अनुगमन गर्ने सिनियर अफिसरहरू लिएर मेरो नेतृत्वमा बैदामको डिएसपी साहब अनि एपिएफको डिएसपी साहब, जिल्ला समन्वय समितिको एकजना अफिसर र सम्बन्धित सेक्टरको एकजना जिम्मेवार पदाधिकारी लिएर हिँडेको एउटा दस्तैसहित अनुगमन टोलीसहित हिँडेकोलाई कसरी कस्मेटिक भन्नुहुन्छ? हामीले के मिडिया लिएर हिँडेनौँ भनेर त्यसलाई कस्मेटिक भन्न मिल्ला? यो प्रश्न जसले गर्नुभएको थियो उहाँलाई मेरो प्रति प्रश्न छ। र बिचमा एउटा विषय पनि आएको थियो, सञ्चालकसँग सम्पर्क गरेर गइएको छ कि भनेर। मेरो इनिसिएसनमा भएकोमा त्यो छँदै छैन, कदापि छैन। म त्यसको एकदम स्पष्ट प्रतिबद्धता गर्न चाहन्छु। र एउटा कुरा के भने सबै विषय प्रशासनले अनुगमन गरिदिए हुन्थ्यो, सरकारले मात्रै गरिदिए हुन्थ्यो भन्ने भाष्य चाहिँ हामीमा गलत छ, होइन? प्रशासनले सबै थोकमा पुग्न त सक्दैन, पुलिस सबै ठाउँमा पुग्न सक्दैन, त्यसमा त जिम्मेवार मान्छे पनि रेस्पोन्सिबल हुनु पर्यो नि त, सञ्चालक रेस्पोन्सिबल हुनु पर्यो, त्यहाँ काम गर्ने कर्मचारीहरू आफै पनि अवेर हुनु पर्यो, होइन? मलाई यस्तो कानुन विपरीतको गतिविधि भएको छ भने मैले सम्बन्धित ठाउँमा उजुर गर्नुपर्छ, त्यसमा त म पनि सचेत हुनु पर्यो नि त, आफू पनि सचेत हुनु पर्यो नि त। सबैले एकमुष्ट रूपमा पहल कदमी गरेर मात्र व्यवस्थित हुने हो, प्रशासनले अथवा पुलिसले मात्रै गरेर हुने विषय होइन यो। यो स्पष्ट रूपमा सबैले बुझ्न जरुरी छ। र अर्को भनेको सरले कमिटमेन्टको कुरा गर्नुभएको थियो, पोहोरभन्दा अहिले कति सुधार भयो त्यो आफ्नो ठाउँमा छ। आगामी दिनमा सबैको सहकार्य भयो, व्यवसायले आफ्नो व्यवसायलाई मर्यादित रूपमा सञ्चालन गरिदिनु भयो अनि त्यहाँ काम गर्ने कर्मचारीहरू पनि सचेत भइदिनु भयो। सेवाग्राहीहरूलाई त हामी रोक्न सक्दैनौँ, सेवाग्राही भनेको विभिन्न मनोवृत्तिको हुनुहुन्छ, को कसरी जानुहुन्छ भन्ने त भन्न सक्दैन। यदि उहाँले गलत गतिविधि गर्नुभएको छ भने कानुनी दायरामा ल्याउने जिम्मेवारी चाहिँ हाम्रो हो। र यदि समग्रमा सबैले आफ्नो आफ्नो दायित्व पुरा गरियो भने आगामी दिनमा पक्कै पनि यो व्यवसायलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्न सकिन्छ। यो सबैको इनिसिएसन लिने काम चाहिँ म जिल्ला प्रशासन कार्यालय अथवा स्थानीय प्रशासनको तर्फबाट फुल कमिटमेन्ट हुने विषय समेत म अवगत गराउन चाहन्छु।
हुन्छ, धन्यवाद। हाम्रो श्रम अधिकृत सुरेश सरलाई पनि केही प्रश्नहरू थिए।
हस्, धन्यवाद। सर्वप्रथम म जिज्ञासा राख्ने सर्वप्रथमलाई म धन्यवाद दिन चाहन्छु। विमला म्याडमले भन्नुभएको थियो बालश्रम भएको छ छैन भन्नुभएको छ। वास्तवमा बालश्रम छ होला, छ, नभएको भन्नुभयो। हामी चारवटा बच्चा त उद्धारै गरियो, बालश्रम उद्धार गरियो, मुद्दा पनि चलाइयो, फरफरा पनि गरियो, फर्सेट पनि भइसक्यो र रोजादालाई कारवाही पनि गरियो, दण्ड पनि गरियो। श्रम ऐन निर्माण के अरे बालश्रम ऐन निर्माण गरेको दस्तुर पनि दिलाइयो, दण्ड पनि दिलाइयो। त्यो छ, तर कमी भएको अवस्था पनि छ। परिवर्तन भन्ने कुरा रिभोल्युसनरी हुँदैन, इभोल्युसनरी हुन्छ। रिभोल्युसनरी त राजनीति मात्रै परिवर्तन हुन्छ, अरू परिवर्तनहरू बिस्तारै इभोल्युसन परिवर्तन हुन्छ, इभोल्युसन परिवर्तन भएको हुन्छ। र अर्को कुरो मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकको ड्युटी कति समय हो भनेर सोध्नु भएको थियो। ड्युटी भनेको रोजगार सम्झौता वा नियुक्ति पत्रमा उल्लेख भएको हुन्छ। त्यो नियुक्ति पत्र रोजगार उल्लेख भएको समय ड्युटी समय हो। यदि रोजगार सम्झौता भएको छैन, नियुक्ति पत्र दिएको छैन भने जति समय काम गरेको छ त्यति समयको पैसा दिनुपर्छ, श्रम ऐन जारी गरेको पैसा दिनुपर्छ। र अर्को कुरो, एउटा कुरो म तपाईँलाई भन्नै पर्छ, कुनै पनि रोजगारले रोजगार सम्झौता दिएको छैन होइन, त्यसपछि नियुक्ति पत्र दिएको छैन भनेर श्रमिकले मन दुखाउनु आवश्यक छैन। रोजगार सम्बन्ध स्थापित भएको छ छैन भने निर्णय गर्ने अधिकार श्रम कार्यालयलाई छ भनेर फेरि ऐनले पनि स्पष्ट भनेको छ। अहिलेसम्म हेर्दाखेरि कुनै पनि रोजगारदाताले यो श्रमिक मेरो प्रतिष्ठानमा काम गरेको होइन भनेर कसैले पनि भन्नुभएको छैन। 274वटा मुद्दा त हामीले हेरियो नि वास्तवमा, यो क्षेत्रमा मात्रै अरू क्षेत्र पनि हेरिया नि। बाल श्रम 35वटा मुद्दा पनि हेरिया छ नि। बाल श्रममा रोजगार सम्झौता गरेको छैन नि, तर मेरो प्रतिष्ठानमा यो बच्चाले 3 महिनादेखि 6 महिनादेखि 1 वर्षदेखि काम गरेको भनेर उहाँले त गर्नु बयान त दिनुभएको छ नि। हामी बयान पनि दिन्छौँ कि उहाँहरूसँग। एउटा बच्चालाई बयान हामीले एउटा महिला कर्मचारी, हामी कम्प्युटर अपरेटर र लेखापढा महिला हुनुहुन्छ, उहाँलाई म बनाएर दिन्छु, उहाँले बयान दिनुहुन्छ। तपाईँलाई हेरासमेन्ट छ कुनै, यौन हिंसा छ कुनै, ती क्वेसन पनि राखिएको छ। 20-25वटा क्वेसन राखेर उहाँलाई बच्चाहरूलाई हामीले सोधनी गरिन्छ। तर अहिलेसम्म कुनै पनि बच्चाले मलाई यौन हिंसा छ भनेर भन्नु भएन कि। र अर्को कुरो अहिले निर्मला म्याडमले भनिसक्नुभयो, 35वटा बच्चा उद्धार गर्न यति गाह्रो हुन्छ हेर्नुहोस्, यति गाह्रो हुन्छ, उहाँले काम गरिराखेको हुन्छ हेर्नुहोस्, उद्धार गर्दा रोएर मेरो आँखाबाट पनि आँसु आयो क्या त्यो बच्चा छोड्न मान्ने मान्दैन, उहाँले खाना पनि दिनुपर्छ, लाउन पनि दिनुभएको छ हेर्नुहोस्, राम्रोसँग पाल्नु भएको पनि छ, तर उजुर पर्छ, जानै पर्छ, लिएर आइन्छ बच्चा, तर बच्चाको अवस्था ल्याइयो, तर फेरि त्यो राखेको ठाउँमा उहाँ जुन उद्धार गरेर ल्याइन्छ हामीले शक्ति समूहमा कोपिला नेपालमा पठाइन्छ, त्यहाँ बस्न पनि चाहनुहुन्न उहाँहरू, बच्चाहरू कुनै पनि चाहनुहुन्न, बस्नुहुन्छ 10-12 दिन बस्नुहुन्छ, मुद्दा सकिएपछि अनि हामीले परिवारलाई मिलन गराएर हामीले पठाइदिन्छौँ, त्यो अवस्था पनि छ। र अर्को प्रश्न गर्नुभएको थियो, कमला गिरी म्याडमले भन्नुभएको थियो यो 14देखि 18 वर्ष रहेको बच्चालाई हामीले स्वीकृति लिनुपर्छ भनेर भन्नुभएको थियो। छ बाल श्रम निषेध 2056ले 14देखि 18 वर्षको बच्चा छ भने स्वीकृति लिएर मात्रै बाल श्रममा लगाउन पाइन्छ भनेर भन्नुभएको थियो। तर त्यो अनुसूची 1मा के व्यवस्था छ भन्दाखेरि होटल, रेस्टुरेन्ट यस्ता कुनै पनि ठाउँमा स्वीकृत बाल श्रम राख्न पाइँदैन भनेको छ। बाल श्रम राख्न पाइँदैन। 14 वर्ष मुनिको बच्चा त बाल श्रममा राख्ने पाइँदैन, यो बाल विकास हेर्नुहोस्। 14देखि 18 वर्षसम्मको बच्चालाई बाल श्रम राख्न भयो भने श्रम कार्य लिएर परिवारको बाबुआमाको स्वीकृति लिनुपर्ने छ भन्छ। तर कस्ता कस्तामा भन्दाखेरि अनुसूची 1मा छ, त्यो मैले देखेको भनेको कृषि मात्रै छ, अरू ठाउँमा छ। यस्ता स्पामा, दोरीसानमा, डान्स बारमा बाल श्रम राख्न पाइँदैन, त्यो व्यवस्था छ। र अर्को कुरो 17,300मा खाना बस्न पनि पाउनु भएको छ भन्नुभएको छ। म 17,300 मैले भइनँ, मैले शनिबार बिदा दिनुहुन्छ, 8 घन्टा काम गराउनुहुन्छ भने 19,464 भनेको छु। महिनाभरि 30 दिन काम गर्नुहुन्छ, 8 घन्टा काम गर्नुहुन्छ भने 24,579 भनेको छु। 30 दिन 12 घन्टा गराउनुहुन्छ भने 35,000 भनेको छु। तर एक हप्तामा 48 घन्टाभन्दा काम नगराउन पाइँदैन, एक हप्तामा 72 घन्टाभन्दा 84 घन्टा पाइँदैन, 72 घन्टाभन्दा काम गराउन पाइँदैन। बढी समय ओटी समय काम गर्ने 12 छका 72। यदि श्रमिकले गर्ने इच्छा छ भने 72 घन्टा काम गर्न पाउँछ। यदि श्रमिकलाई इच्छा छैन म 8 घन्टाभन्दा काम गर्दैन, जबरजस्ती काम गराउन पाइँदैन भनेर ऐनले भन्छ। त्यो भएको हुनाले खाना बस्न पनि तपाईँले दिनुभएको छ भने उचित रेटमा तपाईँले त्यसलाई माइनस गर्न सक्नुहुन्छ, त्यो व्यवस्था छ, पाउनुहुन्छ। र अर्को कुरो सन्तोष विमली म्याडमले भन्नुभएको थियो, महिलाहरू राति काममा लगाउन पाइन्छ। यो रात्रिकालीन सेवा हो, व्यवसाय हो। अब मैले रात्रिकालीन व्यवसायमा राति काम गराउन पाइँदैन भनेर ऐनले भन्दैन हेर्नुहोस्। तर महिला श्रम ऐनले महिलाहरूलाई सूर्यास्तदेखि सूर्य उदयसम्म यातायातको प्रबन्ध गर्नुपर्नेछ भनेर भनेको छ। अब त्यो राति समयमा काम गर्ने रोजगार सम्झौतामा उल्लेख भएको हुन्छ, राति काम गर्ने वा दिउँसो काम गर्ने यो पाउँदैन, उसले पाउँदैन भन्ने भनेको छैन। महिलालाई विशेष व्यवस्था छ, ऐनमा व्यवस्था उल्लेख गरेको छ। 55 45 केजीभन्दा माथि उठाउन पाउँदैन उसले।
नारी दिवस छ, 14 दिन सार्वजनिक बिदा पनि पाउँछ, त्यो पनि पाउँछ। उसलाई विश्राम कक्षको यदि 50 भन्दा बढी कर्मचारी श्रमिक छन् भने विश्राम कक्षको व्यवस्था गर्नुपर्छ नि भनेको छ। गर्भवती महिला थप आधा घन्टा अझ बढी विश्राम दिनुपर्छ पनि भनेको छ। सुत्केरी कक्ष, शिशु स्याहार कक्षको पनि व्यवस्था 50 भन्दा बढी श्रमिक छन् भने सुत्केरी स्याहार कक्षको पनि व्यवस्था गरिदिनुपर्छ भनेर ऐनले भनेको छ। ती विशेष व्यवस्थाहरू छन्, महिलाहरू सम्बन्धमा छन्। लिङ्गको आधारमा पारिश्रमिकमा भेदभाव गर्न पाइँदैन भनेर पनि भनेको छ। ती व्यवस्थाहरू त छन्, तर त्यो विभेद गरेको अवस्था देखिँदैन है। अब अर्को कुरो, यो अनुगमन गर्दा किन यो स्टन्ट भन्ने कुरो आएको छ। वास्तवमा हामीले 35वटा मेरो नेतृत्वमा जिल्ला प्रशासन कार्यालय, महानगरपालिका, जिल्ला प्रहरी कार्यालयको 35वटा बच्चा त उद्धार गरियो, कसरी थाहा पाउनुभयो? पाउनु भएन नि त। अनि अर्को कुरो, यो हाम्रो कार्यालयले गण्डकी प्रदेश 11 जिल्ला हेर्नुपर्छ है, 11 जिल्ला हेर्नुपर्ने हुन्छ। यही पोखरा मात्रै हामको डाटा है, मेरो डाटा हो, हाम्रो 1200 होटल रेस्टुरेन्ट छ, 1200 होटल रेस्टुरेन्ट छन्। हामी 7 जना कर्मचारी छन्, एक्टिभ फोर्स भनेको। वैदेशिक रोजगार स्वीकृतिको काम पनि हामीले दिनमा 150-200 वैदेशिक रोजगार पठाउन स्वीकृति पनि गर्नुपर्छ, वैदेशिक रोजगार पनि काम गर्न पर्छ र हामी सबै ठाउँमा पुग्न सकिँदैन, यो कुरो जायज हो। त्यसको लागि तपाईँहरूले हामीले सूचना दिनुभयो भने दिनुहोस् न, अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा दिनुहोस्, हामी उद्धार गर्छौँ। र अर्को कुरो, अनुगमनको पक्षहरू हाम्रो तर्फबाट हामी अनुगमन गरेका छौँ र अर्को अनुगमनको पक्षहरू हामी सबै समन्वयबाट हामीले अनुगमन पनि गर्छौँ र यसलाई घटाउनको लागि हाम्रो कार्यालयबाट के गर्न सकिन्छ भन्ने कुरा हामी सोचिराखेको अवस्था छ। पक्कै पनि हामी यसमा कमिटमेन्ट छौँ वास्तवमा।
सर एकैछिन त्यही समात्न भन्छु म तपाईँलाई एकछिन।
हजुर सर,
एउटा यो लिखित प्रश्न प्राप्त भएको छ मलाई। सर, हामीलाई राज्यले तोकेको, श्रम ऐनले तोकेको चाहिँ 17,300 रुपियाँ लेख्नु भएको छ उहाँले। अब हामीलाई रोजगारदाताले त्यति दिन नसके पनि 10-12 हजार रुपियाँसम्म दिने वातावरण त बनाइदिनुहोस् न भनेर एउटाले प्रश्न लेख्नु भएको छ तपाईँलाई सम्बोधन गरेर, नम्बर 1। र अर्को चाहिँ एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता गर्नुहोस्। हामी यो कार्यक्रमको फलोअप पनि गर्छौँ र यो फोरममा प्यानलिस्टको रूपमा, प्रमुख वक्ताको रूपमा आगामी कार्यक्रममा पनि तपाईँ हुनुहुन्छ, त्यति बेला पनि हामीले तपाईँलाई प्रश्न गर्न पाइयोस्। एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता गर्नुहोस्। तपाईँले नेतृत्व गरिरहेको श्रम तथा रोजगार कार्यालयले अब यसो गर्नेछ यो इस्युमा, यो विषयमा भनेर।
हस्, धन्यवाद सर। सरले भन्नुभयो 10-12, म भन्दिनँ 10-12 त मैले भन्दै भन्दिनँ। मैले त 19,464 रुपियाँ हो, 19,464 रुपियाँ हो।
उहाँले त्यही लेख्नु भएको छ है यहाँ।
8 घन्टा काम गर्नुपर्छ श्रमिकले, आधा घन्टा विश्राम पाउँछ, त्यो दिनै पर्छ। त्यसमा म 10-12 हजार भन्दिनँ, भन्न पनि मिल्दैन। लिखित रूपमा उजुरी प्राप्त गर्नुहोस्, दिनुहोस्, सूचना दिनुहोस् कि मलाई मौखिक रूपमा 9856030825 मेरो नम्बर। वेबसाइटमा जानुहोस्, मेरो वरिष्ठ स्तरमा अधिकृत उपसचिव 9856030825 मेरो नम्बर छ, मेरो कार्यालयको नम्बर छ, मलाई फोन गर्नुहोस्। एउटा कुरो। दोस्रो कुरो सरले भनिसक्नुभयो कि अब मलाई थाहा पनि भयो, ठिक छ, मैले अब स्याम्पलिङ रूपमा मेरो कार्यालयको तर्फबाट इस्पात त वास्तवमा इस्पात त दिउँसो पनि हुन्छ नि है, यी दिउँसो सञ्चालन हुने जुन किसिमको रात्रिका व्यवसाय छ नि, त्यसमा म स्याम्पलिङ रूपमा आफै अनुभव पनि गर्छु यो श्रम ऐनको पाटाको कानुनका सन्दर्भमा। र रात्रिकालीन व्यवसायको सम्बन्धमा हाम्रो टिम छ, जिल्ला प्रशासन कार्यालय, के अरे महानगरपालिका, जिल्ला प्रहरी कार्यालय, हामी संयुक्त भएर यसलाई हामीले अनुगमन गरेर, एउटा परिणाममुखी अनुगमन गरेर हामीले यसलाई कम गराउने प्रतिबद्धतामा गयौँ।
हुन्छ, धन्यवाद। म निर्मला शर्मा म्यामतिर जान चाहन्छु। अब पोखरा महानगरपालिका सामाजिक विकास महाशाखा तपाईँले नेतृत्व गरिरहेको महाशाखा होइन, तपाईँ यो ठाउँबाट हामी यो इस्युमा, यो विषयमा चाहिँ यो यो गर्छौँ भनेर एउटा कमिटमेन्ट गर्नुहोस् त। आगामी श्रृङ्खलाहरूमा पनि, आगामी फलोअप कार्यक्रममा पनि वक्ताको रूपमा तपाईँ आफै हुनुहुन्छ, हामी प्रश्न गर्न पाइयोस् तपाईँलाई।
ठिक छ, एकदमै गरी पनि राखेकै छौँ र अब सरले भनेको अझ स्पेसिफिक भएर भनिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने आशा हो कि जस्तो लाग्यो मलाई होइन। अब विशेष गरी धेरै जसो समस्या चाहिँ किशोरी र बालिकाहरूकै छ कि अब एडल्टहरूले त आफ्नो स्वनिर्णय गर्न पनि सक्नुहुन्छ, परिपक्वता हुन्छ होइन। समस्या भनेको त अन्डर 18मै छ। त्यसैले अब हामीले कसरी हुन्छ सुसूचित बनाउने होइन। अब बाल श्रमलाई चाहिँ न्यूनीकरण गर्नको लागि अब अर्को हाम्रो चाहिँ अब यो महानगरपालिकालाई चाहिँ अलिकति बालमैत्री महानगरपालिकाको हिसाबमा पनि अगाडि लग्ने कि भन्ने विषय पनि चाहिँ उठेको छ। त्यो भित्रको एउटा इन्डिकेटर पनि हाम्रो बाल श्रम न्यूनीकरण गर्ने भन्ने छ। र अहिले चाहिँ हाम्रो यो के अरे उद्योग वाणिज्य सङ्घकै सामाजिक विकास केन्द्र र लगायत अन्य सङ्घ संस्थाहरूले यो बाल श्रम न्यूनीकरणमा काम पनि गरिरहनु भएको छ। हामी समन्वयमा काम गरिरहेका छौँ। र मैले के भन्न चाहन्छु भने एउटा कुरा चाहिँ हामी समस्या जहाँ छ त्यहाँ चाहिँ हामी थाहा पाऊँ, हामीलाई सूचना आओस् होइन, यहाँहरूले चाहिँ खबर गर्नु होला। हामी तत्कालै चाहिँ उद्धार राहत पुनर्स्थापनालाई थप कसरी प्रभावकारी बनाउन सकिन्छ भन्नेमा चाहिँ हामी प्रतिबद्ध छौँ। अर्को चाहिँ बाल श्रम न्यूनीकरणको लागि चाहिँ जति तति अब हामीले चाहिँ मिडिया परिचालन गरेर होला, अरू अन्य हिसाबबाट चाहिँ टोल विकास संस्था आमा समूह मार्फत होला, सचेतना का मूलक कार्यक्रमहरू मार्फत चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने विषयलाई थप प्रभावकारी हिसाबले चाहिँ लैजाने प्रयत्न गर्नेछौँ। र अर्को चाहिँ मलाई के लाग्छ भने अब धेरैजसो चाहिँ अब हाम्रो विद्यालय स्तरमा पनि कार्यक्रम लैजानुपर्छ कि भन्ने मलाई लाग्छ। त्यहाँ चाहिँ विशेष गरी अब त्यहाँ थुप्रो इस्युहरू छ कि यो त एउटा मात्रै हो, हेर्नु हाम्रो त सामाजिक जुन क्षेत्रहरू त्यस्तै छ, HIV सङ्क्रमित त्यस्तै छ, अब लागु औषध दुर्व्यसनी त्यस्तै छ होइन, अन्य लैङ्गिक हिंसाको पनि त्यस्तै छ। त्यसले गर्दा यी सबैलाई चाहिँ अब कसरी समाधान गर्ने त नि, कुनै एउटा इस्युमा मात्रै गरेर मात्रै चेन्ज ल्याउनु त नसकिएला नि त। समग्र संरचनात्मक विकास नभएसम्म त सबै कुराको त आउँदैन रिजल्ट। त्यसैले अब हामी चाहिँ हुन त अब हाम्रो पाठ्यक्रममा पनि अहिले जीवनोपयोगी सिप शिक्षाका कुराहरू चाहिँ इन्क्लुड छन् होला, तैपनि हामीले शिक्षा महाशाखासँग पनि समन्वय गरेर विद्यालय स्तर विशेष गरी सरकारी विद्यालयहरूमा चाहिँ अझ बढी समस्या छ, त्यहाँ हामीले किशोर किशोरको बिचमा चाहिँ कार्यक्रमहरू पुर्याउनेछौँ। त्यसमा चाहिँ हाम्रो अब प्रहरी प्रशासन र श्रम कार्यालयबाट पनि हामी समन्वय गर्नेछौँ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहेँ।
हुन्छ, धन्यवाद। म एसएस साहबतिर जान्छु। एसएस साहब, एउटा प्रतिबद्धता व्यक्त गरिदिनुहोस् हाम्रो टेलिभिजनको फ्रेममा र सँगसँगै यहाँ जे जति हुनुहुन्छ आगामी श्रृङ्खलाहरूमा पनि तपाईँसँग जोडिँदा हामीले प्रश्न गर्न पाइयोस्। हिजो यसो भनेर बोल्नु भएको थियो, काम भयो भनेर, होइन? तपाईँले नेतृत्व गरिरहेको अहिले गण्डकी प्रदेश प्रहरी कार्यालय, त्यहाँको प्रवक्ता पनि हुनुहुन्छ तपाईँ, होइन? र तपाईँको क्षेत्रभित्र पर्ने तपाईँका मातहतका प्रहरी युनिटहरूलाई अब म यस्तो यस्तो किसिमको निर्देशन हामी जाहेर गर्छौँ गण्डकी प्रदेश प्रहरीको कार्यालयको तर्फबाट, होइन? र यो किसिमबाट यो जुन समस्या छ रात्रिकालीन व्यवसायमा आबद्ध श्रमजीवी महिलाका समस्या र चुनौती यति धेरै उठेका छन्, यसलाई सम्बोधन गर्नको लागि हामी प्रहरी अब यसरी लाग्नेछौँ भनेर के कमिटमेन्ट, के प्रतिबद्धता व्यक्त गर्नुहोला?
धन्यवाद। धेरै कुराहरू भइसकेकै छन्। अब कमिटमेन्टका कुराहरू गर्दाखेरि मैले अघि पनि भनिहालेँ, दुई तिनवटा पोइन्टहरू मैले भनेकै थिएँ। यसलाई हामीले अलिकति सामाजिक रूपमा यो समस्या छ भन्ने खालको स्वीकार गर्न सक्नुपर्छ। एउटा त खालि रात्रिकालीन व्यवसायमा संलग्न भएका महिलाहरूको मात्रै समस्या होइन, यसले अन्ततोगत्वा डाइरेक्टली अथवा इन्डाइरेक्टली यसले समाजमा पनि प्रभाव पार्न सक्छ यदि समस्या जिउका त्युँ भए भने। त्यस हुनाले यस समयलाई सोसाइटीले पनि समस्याको रूपमा लिनुपर्छ यदि समस्या छन् भने, नम्बर एक। नम्बर दुई त हामी सबै सरोकारवाला निकायहरू छौँ। प्रहरीको तत्त जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयकै संयोजकत्वमा हामीले शान्ति सुरक्षा कायम गर्ने र सोल्ली नेपाल प्रहरीले एउटा अपराध अनुसन्धान गर्ने कार्यहरूलाई अवलम्बन गर्दै आएको छ। यो कानुनले दिएको हाम्रो नैसर्गिक ड्युटीभित्र पर्दछ। यी समस्याहरूलाई मैले अघि पनि भने दुईटा एङ्गलबाट हेऱ्यौँ। एउटा हामीले चाहिँ प्रोएक्टिभ पुलिसिङको ढङ्गबाट हामीले यसलाई चाहिँ समस्यालाई चाहिँ पहिचान गर्छौँ र समाधानका उपायहरू खोज्दै हामी त्यही समाजमा जान्छौँ। त्यसलाई हामीले चाहिँ कम्युनिटी पुलिसिङको रूपमा आजभन्दा धेरै वर्ष अगाडि लगभग 2039 सालदेखि नै हामीले कम्युनिटी पुलिससँग यो अभियान ल्याएर समाजसँग जोडिएका समस्याहरूलाई आइडेन्टिफाई गरेर समाधान गर्नको लागि समाजमै जानुपर्छ भनेर हामीले यसको पहिचान गऱ्यौँ र समाजसँगै जोडेर यस्ता समस्या समाधान हुन्छन् भन्ने कुरा हामीले पहिचान गरिसके पछाडि यसलाई प्रोएक्टिभ पुलिसिङको ढङ्गबाट ती समस्यालाई समाधान गर्न समाजमै गएर एउटा चेतनामूलक ढङ्गबाट हामीले कार्यक्रमहरू लगेर संयोजन गरेर र सरोकारवाला निकायहरूसँग सबैको सहकार्यमा हामीले पछिल्लो समयमा समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेर पनि एउटा अभियान सञ्चालन गरेका छौँ र त्यसमा सबै स्थानीय तहहरू, वडाहरू, टोलहरू लगायत अरू सरोकारवाला निकायहरूसँग पनि सहकार्य गर्दै हामी यो अभियानमा अगाडि बढेका छौँ। एउटा चाहिँ जुनसुकै समस्या समाजमा भएका जुनसुकै विकृति होस्, र फेरि पनि मैले एउटा यहाँ एउटा भन्न चाहन्छु, कुनै पनि विकृतिलाई संस्कृतिको रूपमा हामीले उजागर गर्न हुँदैन। मैले कतिपय समस्या देख्छु, हाम्रो यस्तै हो, यस्तै चल्छ भन्ने खालको हाम्रो एउटा भाष्य हुन्छ। कुनै पनि समस्यालाई, कुनै पनि विकृतिलाई संस्कृतिको रूपमा विकास गर्न दिन हुन्न। त्यस्ता समस्याहरू छन् भने त्यसलाई चाहिँ बेलैमा जरैमा चाहिँ निमित्यान्न पार्नुपर्छ भन्ने यसको प्रोएक्टिभ पुलिसिङको एउटा आधारभूत सिद्धान्त हो। त्यो अनुसार जानुपर्छ भन्ने एउटा हो, त्यो अनुसार हामी गर्छौँ नै। र अर्को चाहिँ जति अब अघि श्रीमान सहायक प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुभयो, उहाँको संयोजकत्वमा भएको यो अनुगमन समितिलाई पनि हामीले प्रभावकारी ढङ्गबाट सरले आफै पनि भन्नुभयो, हिँड्नु भएको छ। हामी अझै पनि उहाँहरूसँग सँगसँगै, चाहे त्यो जिल्ला प्रशासन कार्यालय होस्, चाहे प्रहरी कार्यालय होस्, हामीसँग ठोकिन आएका त्यस्ता विषयहरूलाई चाहिँ हामी प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्छौँ। दोस्रो पाटो रह्यो। र तेस्रो पाटो के हो भने मैले अघि पनि भनेर फेरि पनि दोहोऱ्याएर भन्छु, त्यस्तो समस्यामा परेका सबै सरोकारवाला ती महिलाहरू अथवा ती व्यक्तिहरू, ती नाबालिकाहरू, ती बालकहरू जति छन्, तपाईँहरूले हिम्मत चाहिँ गर्नुपर्छ। त्यो हिम्मत गर्नको लागि कम्तीमा प्रहरीको नोटिसमा त आउनु पर्यो नि, यस्ता यस्ता समस्याहरू छन् भनेर अघि सरले भन्नुभयो, म्याडमले भन्नुभयो, अनुगमन गर्न हिँड्यौँ गयौँ, तर राति त सुनसान मात्र त्यो कलाकार मात्र स्टेजमा गीत गाएर बस्नु भएको छ भनेर भन्नुभएको छ। त्यहाँ समस्या के देख्नुभयो त? केही पनि समस्या देखिएन। त्यो समस्या त्यसरी होइन, ती समस्या भएका, समस्यामा परेका व्यक्तिहरू स्वयं पनि आउनु पर्यो, हाम्रो नोटिसमा आउनु पर्यो। हामी विभिन्न निकायहरू छौँ, जुनसुकै निकायमा आए पनि हामीले यथोचित ढङ्गबाट त्यस्ता कुराहरूको सम्बोधन गर्छौँ नै। र यस्ता समस्याहरू क्रमशः मैले अघि भने, सरले पनि भन्नुभयो, यो कुनै रिभोल्युसनरी एक्सन होइन, यो इभोल्युसन, यो क्रमशः हुन्छ। तर हामी कति इमान्दारपूर्वक काम गऱ्यौँ भन्ने मुख्य कुरा हो। हामी आफ्नो क्षेत्रमा भएका जिम्मेवारीलाई निस्वार्थ ढङ्गबाट, पारदर्शी ढङ्गबाट, इमान्दारीपूर्वक काम गऱ्यौँ भने हरेक क्षेत्रका समस्याहरू, आफ्नो जिम्मेवारीभित्रका समस्याहरू समाधान हुँदै जान्छन् भन्ने मलाई विश्वास छ। र हामीसँग ठोकिएका ती जुनसुकै, चाहे त्यो सेक्सुअल हेरेसमेन्टका कुराहरू हुन्, चाहे ती एब्युसिभका कुराहरू हुन्, चाहे अथवा ब्याड टचका कुराहरू हुन्, चाहे सेक्युरिटीका कुराहरू हुन्, ती सबै प्रहरीसँग ठोकिने विषयवस्तुहरूमा त्यो कानुनलाई प्रभावकारी ढङ्गबाट अनुसन्धान गर्ने र कार्यान्वयन गर्ने कुरामा म दृढता व्यक्त गर्न चाहन्छु। र यही कुरा, यही मेसेज पनि मैले समाजमा दिन चाहन्छु। र मेरो मातहतमा गण्डकी प्रदेश प्रहरी कार्यालयको मातहतमा भएका सबै जिल्लाहरू, यहाँ त हामी 11वटा जिल्लाको अनुगमन गर्छौँ, तर यो रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने त सायद यो कास्कीमा मात्रै छ, अरू जिल्लामा छैन, गण्डकीको अरू जिल्लामा छैन। यही कास्की जिल्लामा भएका यी चाहिँ रात्रिकालीन अथवा पूर्ण समयमा भएका यस्ता क्रियाकलापहरूलाई अनुशासित र मर्यादित ढङ्गमा सञ्चालन गर्नको लागि प्रहरीको तर्फबाट हाम्रा जिम्मेवारीहरूलाई हामी इमान्दारपूर्वक हामी चाहिँ पुरा गर्छौँ। म यति मात्रै व्यक्त गर्छु।
हुन्छ, धन्यवाद यहाँलाई। म सहायक सिडिओ साहबतिर जान चाहन्छु। म प्रतिबद्धताकै कुरालाई जोड्छु, होइन? के गर्नुहुन्छ त? अलिकति अनुगमनलाई नै जोडेर एउटा दरिलो किसिमको प्रतिबद्धता व्यक्त गरिदिनुहोस् त।
मैले योभन्दा अगाडि अभिव्यक्ति दिँदाखेरि नै आफ्नो स्पष्ट प्रतिबद्धता जाहेर गरि नै सकेको छु। यो सम्बद्ध निकायले आफ्नो सम्बद्ध निकाय, व्यक्ति तथा निकायले आफ्नो जिम्मेवारी, कानुनले तोकेको जिम्मेवारी स्पष्ट रूपमा पुरा गरिदिनु भयो भने कसैको प्रतिबद्धता चाहिँदैन। यसमा व्यक्ति, समाज, व्यवसायी सबै जिम्मेवार हुनुहुन्छ। यद्यपि स्थानीय प्रशासनको तर्फबाट गर्नुपर्ने इनिसिएसन र यो रात्रिकालीन व्यवसाय अथवा श्रमजीवी जो कर्मचारीहरू हुन्छ उहाँहरूको हक हितको सुरक्षाको लागि र यो समग्रमा यो व्यवसायलाई नै थप सुरक्षित, मर्यादित र व्यवस्थित बनाउनको लागि स्थानीय प्रशासनको तर्फबाट थप सक्रियता र प्रभावकारिता हुने स्पष्ट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। म कार्यक्रमको अन्तिममा हाम्रो अधिवक्ताज्यूतिर जान चाहन्छु। हामीले सुनेका छौँ जिल्ला न्यायाधिवक्ताको कार्यालयमा चाहिँ एकजना वकिल हुनुहुन्छ जसले विशेष गरेर महिला तथा बालबालिकाका यस्तै यस्तै मुद्दाहरू हेर्नुहुन्छ, सरकारी वकिल अन्तर्गतको हो। उहाँसँग सेवा लिनको लागि कुनै एउटा पीडित जानु पर्यो भने त्यसको माध्यम, प्रक्रिया अथवा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा म कुनै विषयमा मुद्दा लड्नु पर्यो, अदालतसम्म जानु पर्यो, मसँग आर्थिक हैसियत छैन भने उहाँहरूले चाहिँ कानुनी उपचार, कानुनी न्याय चाहिँ कसरी पाउने? अलिकति छोटोमा कम्प्लिट गर्नुहोस् न।
हस्, धन्यवाद। छोटो नै गर्छु, तर योभन्दा अगाडि पनि मलाई समाधानका विकल्प सम्बन्धी केही प्रश्न पनि थिए, तसर्थ त्यो पनि जोडेर चाहिँ यसकै रूपमा चाहिँ जान्छु। हाम्रो यो डिस्कसनमा उठेको विषय हामी सबैले ओभरअल सारांशमा हेर्ने भने हामीले सबैले चाहेको के हो भने रात्रिकालीन व्यवसाय चाहिँ मर्यादित बनोस् र त्यहाँका श्रमिकहरूको अधिकार सुनिश्चित होस्। र भोलि अघि अन्तिममा जुन अन्तिम रूपमा चाहिँ जुन एकजना श्रमिकले उठाउनु भएको विषय थियो, मेरो प्यारेन्ट्स मिटिङमा जाँदाखेरि चाहिँ म रात्रिकालीन व्यवसायीको रूपमा काम गर्छु भन्दाखेरि हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यो दृष्टिकोण फरक नभइकन भोलि एउटा बच्चाले गर्वको साथ मेरो आमा चाहिँ रात्रिकालीन व्यवसायमा काम गर्नुहुन्थ्यो र त्यसरी चाहिँ मलाई पढाउनु भएको, यो किन भनिरहेको छु भने एकल महिलाहरू धेरै हुनुहुन्छ कि यो पेसामा। अब त्यसैले गर्दाखेरि त्यो अवस्था सृजना गर्नको लागि हामी सबैले आफ्नो आफ्नो भूमिका गर्नुपर्छ भन्ने हो। र त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने अघि सरले भन्नुभएको एउटा शब्द मैले लिएँ, प्रोएक्टिभ। हामी कसरी भन्ने, प्रोएक्टिभ भन्ने वर्डले चाहिँ भिक्टिम हामीसँग आउन नसक्दा हामी भिक्टिमसम्म कसरी पुग्छौँ भन्ने कुरालाई जनाउँछ। त्यसैले हामी कसरी पुग्छौँ त भन्ने कुरा निकै महत्त्वपूर्ण कुरा छ। हामी एउटा हिसाबले सशक्त भइसकेका व्यक्तिहरू बसेर भिक्टिम बोल्नुपर्छ भन्न सजिलो छ, निकै सजिलो छ, त्यो भन्नको लागि गाह्रो छैन। तर भिक्टिम बोल्न नसक्नुको कारण के हो भन्ने कुरा हामीले यत्तिका चर्चा गऱ्यौँ नि त। त्यसैले ती भिक्टिम बोल्न सक्दैनन्, हामीसम्म आउन सक्दैनन् भने हामी उहाँहरूसम्म कसरी पुग्नुपर्छ भन्ने कुरा चाहिँ हामी सरकारवाला निकायले बुझ्नुपर्छ भन्ने लाग्छ। त्यसमा as a lawyer, as a अधिवक्ताको रूपमा मेरो भूमिका पनि छँदैछ। अब सरको प्रश्नतर्फ केन्द्रित हुँदाखेरि सरको प्रश्न विशेष गरेर यो कसरी चाहिँ कानुनी सहायता प्राप्त गर्न सकिन्छ भन्ने थियो। नेपालमा कानुनी सहायता सम्बन्धी ऐन पनि हामीसँग छ र त्यो ऐन अन्तर्गत हरेक जिल्लामा जिल्ला कानुन व्यवसायी जिल्ला कानुनी सहायता समिति भनेर एउटा समिति बनेको छ, जसले चाहिँ निःशुल्क रूपमा कानुनी सहायता गर्न सक्छ। त्यो कानुनी सहायता प्राप्त गर्ने केही आधारहरू छन्, जस्तै वार्षिक रूपमा 40,000 भन्दा कम कमाई भएको, लैङ्गिक हिंसामा परेका व्यक्तिहरू, द्वन्द्व पीडित छन् भने ती व्यक्तिहरूले निःशुल्क कानुनी सहायता प्राप्त गर्न सक्छन्। त्यसका लागि त्यहाँ निवेदन दिन सकिन्छ, पहिलो विकल्प। दोस्रो विकल्प, हरेक जिल्ला अदालतमा र उच्च अदालतमा वैतनिक कानुन व्यवसायी भनेर नेपाल सरकारले स्यालेरी दिएर राखेको कानुन व्यवसायीहरू हुनुहुन्छ, जसले निःशुल्क मुद्दा लड्नुपर्छ र निःशुल्क रूपमा पक्षलाई प्रतिनिधित्व गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो, कानुन व्यवसायीहरूको छाता संगठन बार एसोसिएसनले आफैले प्रोबोनो स्वैच्छिक कानुनी सहायता भनेर एउटा निर्देशिका जारी गरेको छ र हरेक जिल्लामा, लगभग धेरैवटा जिल्लामा, यो सबैमा त भइसकेको छैन तर कास्कीमा यो भइसकेको छ, स्वैच्छिक कानुनी सहायता दिने कानुन व्यवसायीहरूको लिस्ट तयार भएको हुन्छ। हरेक वकिलले आफूले कतिवटा कानुन व्यवसाय निःशुल्क रूपमा दिन्छ त भनेर लिस्ट नै तयार गरिएको हुन्छ। त्यो सँगसँगै चाहिँ त्यो लिस्टमा भएको अनुसार व्यक्तिहरूले छान्न पाउनुहुन्छ। त्यसरी जिल्ला बार एसोसिएसन, उच्च बार एसोसिएसनमा गएर तपाईँहरूले त्यहाँ पनि एक्सेस पाउन सक्नुहुन्छ। चौथो भनेको विभिन्न सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाले निःशुल्क रूपमा कानुनी सहायता दिइरहेका छन्। उदाहरणको लागि राइट फर चिल्ड्रेनको तर्फबाट म आफै पनि त्यसमा चाहिँ निःशुल्क कानुनी सहायताका लागि छु नै, होइन? र अर्को कुरा भनेको भिक्टिमहरू हामीसँग आइपुग्नको लागि चाहिँ वातावरण सहज बनाइदिनु पर्यो। हामी भिक्टिम ब्लेमिङ हाम्रोमा एकदमै सजिलो कल्चर छ र मिडिया ट्रायल हामी गरिहाल्छौँ र विशेष गरेर रात्रिकालीन मनोरञ्जनको क्षेत्रमा काम गर्ने बहिनीहरू पीडितका रूपमा आउनुभयो भने सबैभन्दा पहिला उनीहरू त्यस्तै हुन्छन् भन्ने मानसिकताबाट हाम्रो पहिलो प्रश्न, पहिलो प्रतिप्रश्न चाहिँ जारी हुन्छ, जसले गर्दा पीडितहरू आउन सक्नु भएको हुँदैन। र कानुनमा कानुनको कार्यान्वयन गर्ने निकायका हिसाबले हामीले बोल्दाखेरि सामाजिक संरचना त छँदैछ, तर हामीले कानुनले के बोल्छ त्यो बोल्नुपर्छ भन्ने मेरो बुझाइ हो। ग्रे एरिया थुप्रै हुन्छ। बाल श्रमको क्षेत्रमा काम गर्दाखेरि, अन्य क्षेत्रमा काम गर्दाखेरि भावनात्मक रूपमा चाहिँ होइन उनीहरू त्यस्तै थिए, त्यहाँ काम गर्दा बरु केही त खान पाएको थिए। एउटा डक्ट्रिन छ, डक्ट्रिन अफ प्यारेन्ट्स प्याट राइट भन्छ। अभिभावकविहीन कोही पनि हुँदैन। अभिभावकविहीन कोही छ भने त्यसको अभिभावक राज्य हो। राज्यले त्यो जिम्मेवारी लिनुपर्छ र राज्य भनेको मात्र सरकारी संयन्त्र मात्रै होइन, हामी सबै राज्यका संयन्त्र हौँ भन्ने लाग्छ। त्यसैले हाम्रो भूमिका के हुन्छ त? हाम्रो समुदायमा चाहिँ त्यस्ता खालका घटना घट्यो भने हामी त्यसलाई कसरी ल्याउँछौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र मेरो प्रतिबद्धता पनि म आफ्नो श्रमका हिसाबले, म आफ्नो पेसाका हिसाबले मैले गर्ने प्रतिबद्धता छँदैछ। सँगसँगै सबै व्यक्तिले आफ्नो हिसाबबाट भिक्टिम ब्लेमिङ गर्न छोड्यौँ र प्रोएक्टिभ भएर भिक्टिमसम्म पुग्न सक्यौँ भने त्यसले पक्कै पनि राम्रो नतिजा ल्याउँछ भन्ने लाग्छ। यति नै कुराहरू मैले राखेँ। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, म भने कार्यक्रमको एकदमै अन्ततिर आइसकेको छु। हाम्रो यो फलोअप कार्यक्रम पनि थियो। आजभन्दा एक वर्ष अगाडि, एक वर्ष 21 दिन अगाडि हामीले यही विषयमा केन्द्रित रहेर अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेका थियौँ। यो एक वर्षको बीचमा के कस्ता कुराहरूमा परिवर्तन भए, कार्यक्रमको प्रकृति त्यही थियो, तर केही वक्ताहरू परिवर्तन हुनुहुन्थ्यो र उहाँहरूबाट केही कमिटमेन्ट आइसकेको छ र यो कमिटमेन्ट, यो प्रतिबद्धता हामीसँग रेकर्डेड छ र यो कार्यक्रमको फलोअप हामी फेरि पनि गर्नेछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सुमनजी, दर्शनजी, विवेकजी लगायत पब्लिक 4K टेलिभिजनको सम्पूर्ण टिमलाई धन्यवाद भन्दै मलाई भने यो कार्यक्रमबाट बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको। नमस्कार।